स्वागत छ है हजुरहरू सबैजनालाई। आज म सानो कामले यतातिर आएको थिएँ, वडा कार्यालयतिर। पहिला पनि आएको थिएँ, पहिला काम बनेन, फेरि आज पनि यही ठाउँमा आएको छु साथीहरू। यही वडा कार्यालयमा आएको छु आज पनि। हाम्रो यो वडा नम्बर 1 को कार्यालय हो साथीहरू। वडा नम्बर 1 को कार्यालय नौडरामा छ, गाउँपालिका चाहिँ त्यहाँनिर पर्छ। लाली गुराँसको फुल कसले टिपेर यहाँ लिएर आएर फालेको रहेछ साथीहरू। हेर्नु त, लाली गुराँसको फुल पनि रहेछ। यस्तो यहाँ भित्र काम हुँदैछ, एकछिन यहाँ बस्नु पर्यो भनेर आएको त। ए हाम्रो पपी पनि पछि लाएर आएको छ। बस्नु पर्यो भनेको त यति राम्रो लाली गुराँसको फुल कसले टिपेर फालेको रहेछ, यी भुइँभरि बनाएर। म त लाली गुराँस भएछु। कस्तो राम्रो छ हेर्नुहोस् त। भरि फुलिदिन्छु। अब यो लाली गुराँसको फुललाई चाहिँ यस्तो गरेर यसरी लगाएर फोटो खिच्न पर्ने भयो साथीहरू। टाइम पास है, टाइम पास गर्दैछु है मैले यहाँ बसेर। भित्र मेरो काम हुँदैछ, एकछिन यहाँ बाहिर बसेर शीतल लिँदैछु हावा। पपिया हो हेर्न, यो पछि लगाएर आएको छ के। ल ल ल ल, मान्दैन त, यता फर्काए है साथीहरू। अब चाहिँ एकछिन चाहिँ उठ्नु पर्यो। अब फेरि फुल लिएँ मैले। एकछिन त बस्न त म एकछिन बस्छु यहाँ, आफ्नो काम नबन्नुन्जेलसम्म चाहिँ, तबसम्म यसो वरिपरि देखाउनु पर्यो भनेर लाग्दैछु साथीहरू है। ल अब काम पनि बनिसक्यो साथीहरू। कागज बनाउन आएको थिएँ, जन्म दर्ताको उस बनाउन आएको थिएँ, त्यो पनि बनिसक्यो। किनकि पुरानोमा इङ्ग्लिस थिएन नि त, अहिले फेरि इङ्ग्लिस नभए केही कुरामा नचल्ने है, त्यही भएर फेरि यहाँ अनलाइन दर्ता गराउन फर्म गर्न आएको थिएँ कि जन्म दर्ताको। अब यो पनि बनिसक्यो। अब चाहिँ म हिँड्दैछु, अब फेरि स्कुल जानु छ यो लिएर। स्कुल जाने तयारी गर्दैछु साथीहरू। म त बाटो बाटोमा हिँड्दैछु है, बाटो बाटोमा यसो भिडियो अन गर्दै हिँड्दै गरिरहेको छु यति बेला। यता त बिहा रहेछ त। एकछिन हिँड्दा हिँड्दा थकाइ लाग्यो साथीहरू। एकछिन चाहिँ यहाँ टस बस्नु पर्यो। बसेर यतापट्टि देखाउँछु है म हजुरहरूलाई, यताको दृश्यहरू देखाउँछु। एकछिन हिँड्दा हिँड्दा थकाइ लाग्यो। अझै त्यहाँ माथि टाकुरामा पुग्नु छ म, स्कुल उहाँ माथि छ। तबसम्म म यहाँ बसेर हजुरहरूलाई यहाँको दृश्य देखाउँछु ल।
म चाहिँ उठेँ एकछिन, थकाइ पनि एकैछिन मारेपछि फेरि ढिलो भइहाल्छ, एकछिन मात्रै। अब चाहिँ हिँडेँ साथीहरू, एकछिन टुइँ टुइँ माथि पुग्नु छ। हिँड्दा हिँड्दा नि साह्रै थकाइ लाग्ने, एकैचोटि काम बनेको भए कति मजा हुन्थ्यो। अस्ति आउँदा कामै बनेन साथीहरू। अब हुन त जसरी नै स्कुलमा त आउनै पर्ने नै रहेछ। अब चाहिँ हो यो सिँढीबाट उकालो लाग्नुपर्छ क्या साथीहरू हामी है, स्कुल जाने बेलामा। यो बाटो गयो भने पनि हुन्छ हुन त, यताबाट छिटो पुग्छ के। ल अब चाहिँ म उकालो लागेँ है। अब चाहिँ यो सिँढी चढ्न भनेपछि मलाई फेरि स्याहाँ हुन्छ कि, नगरी नहुने है। यस्तो सिँढी चढ्न त सजिलो हुन्छ, उक्लिन त स्याहाँ स्याहाँ हुन्छ। फेरि यो रोडको बाटो गयो भने चाहिँ टाढा पर्छ, यताबाट सजिलो पर्छ। अब सिँढी सुरु गरेपछि त स्याहाँ स्याहाँ भइहाल्छ। गाह्रो छ साथीहरू, गाह्रो छ है यस्तो सिँढी चढ्न चाहिँ। मजा त रमाइलो त रमाइलो लाग्छ, स्याहाँ स्याहाँ भइहाल्छ मलाई, किन होला साह्रै थकाइ लाग्छ बाबा, लौरो टेकेर हिँड्नुपर्ने यस्तो। अब हो यो ढुङ्गामा यस सिँढी बनेको डेट लेखेको होला नि साथीहरू, हेर्नुहोस् न कति रहेछ होला, हेर्नुहोस् त कति मजाले कुदेर लेखेको छ है। तोरीको फुल पनि यतिको भएको रहेछ बल्ल, कति ठाउँमा त पाकिसकेको छ, यहाँ त बल्ल हरियो रहेछ त। यहाँ बाटो छेउछाउका दृश्यहरू नि हरियाली देख्दा त कति राम्रो मनमोहक देखिन्छ नि साथीहरू, हेर्नु न राम्रो छ है। ल यहाँबाट चाहिँ नउठेर फेरि यतिको देखिँदो रहेछ है। अघि म ऊ त्यो टावरभन्दा यता आइपुगेँ साथीहरू हिँडेर, ऊ त्यो टावर देखिरहेको छ, मधुरो देखिएको छ, केही देखेको छैन। आजकलको मौसम यस्तो छ, नत्र भने हो यहाँबाटै पुरा फेवाताल देखिन्छ साथीहरू। कहाँ भने यहाँ ठ्याक्क बिचमा के यस्तो छ नि, हो यहीँ मेरो औँलाको टुप्पा छ नि, हो त्यहाँनिर पुरै फेवाताल देखिन्छ के, फेवाताल हो के त्यो, तर कुहिरोले केही देखेको छैन है। त्यो टावर नजिकै वडा कार्यालयमा गएर आएको म, यता आइपुगेँ म। अब चाहिँ लगभग स्कुल पनि आउने बेला भइसकेको छ साथीहरू। एकछिन त्यहाँसम्म खिच्छु अनि फेरि भिडियोलाई एन्ड गर्छु, एकछिन चाहिँ खिच्छु ल। ल हेर्नुहोस् त साथीहरू, हाम्रो यहाँ के अरे दिदीले आफै यहाँ उस गराउनु थाल्दै हुनुहुन्छ कि, यहाँ एकछिन बसेकोमा यहाँ बनाउँदै हुनुहुन्छ र म पनि हेरेर बस्दैछु के साथीहरू।
टिकटकै बनाइदिनु हुनुहुन्छ कि?
हजुरहरूले पनि सिक्नुहोस् ल, सकिसक्नु भएको बनाएर।
ल यसरी रहेछ क्या साथीहरू बनाउने चाहिँ। हेर्न बाटोमा हिँड्दा हिँड्दा यहाँ दिदीकोमा पसेको, दिदीले चाहिँ यस्तो गर्न लानुभयो रहेछ ट्याक्कै, अनि देखाइदिएको कि मैले फेरि दिदीको फेस त देखाइनँ है, दिदीलाई फेसमा देखाउन रिभिल गर्न मन लाग्दैन अरे के।
त्यो त भएन,
बिग्रियो अरे झन् भिडियो खिचिदिएको त हेर्नु त, यो त भएन भन्नुभएको छ त।
झन् बिगारेर
सिक्दै हो भने त कहाँको त्यसै हो त नि, आफ्नो घरमा आफै।
हो क्या, भर्खर सिक्दै हुनुहुँदो रहेछ क्या। यो चाहिँ रेडिमेड लिएर आउने हो।
यो धुलो रेडिमेड हो, त्यो यो नेपाली कागज नि रेडिमेड, सबै रेडिमेडै किन्ने हो क्या पोखरामा, आफूले ल्याएर अनि घरमा बनाउने।
ए कति ठुलो ठुलो मोटो मोटो रहेछ है,
तपाईँले भिडियो बनाउनु भयो, मेरो धुपै बिग्रियो।
मङ्ग बसाउँछ क्या घरमा, बसाउँछ क्या बाले।
महँगो बसाइराखेको छ नि त, कस्तो मिठो बसाइराखेको छ साथीहरू। हजुरले भिडियो बनाउनु भएको, मेरो त बिग्रियो बनाएको भन्दै हुनुहुन्छ, तर होइन, तर भिडियोले धेरै फरक पार्छ क्या, त्यतिकै दगस हुन्छ क्या कसै कसैलाई, त्यस्तै भयो जस्तो छ क्या दिदीलाई नि।
कहाँबाट आउनुभएको?
ऊ यहाँ तलबाट यहाँ स्कुल जान आएको, थकाइ लाएर बसेको कि म फेरि यहाँ हजुरले बनाएको देखेर अनि हेर्न थालेको के, मैले नि लिएर आएर बनाउनु पर्छ कि भनेर हेरेको।
ए होइन हुन्छ, मैले त खालि धेरै जसो एउटा पोको किनेँ, अहिले 2 वर्ष भयो, नत्र भने आफै बनाएर बालिन्थेँ।
हो
यो ज्योतिहरू सबै आफै बनाएर बाल्छु म त।
अन्त नि आफूले गरे ठिक भने धेरै नै फाइदा हुँदो रहेछ भन्ने त।
यो एउटा कागजको हो के अरे, कति हुँदो रहेछ हेरौँ, कतिवटा हुन्छ नि। छोरीले राम्रो बनाएर काटिदिन्थ्यो के अरे, मैले अलिक जान्दिनँ क्या काट्न।
आफूलाई काम चलाउ भयो भयो, यसो गर्दा गर्दा भर्खरै भर्खरै बनाउनु थाल्नु भएको।
खासै दैनिकी बनाइँदैन नि त, दैनिकी बनाउनु जानिन्थ्यो होला के अरे,
अन्त नि
बसी बिहाल्यो।
बस्दा बस्दा बनाएपछि किन नि पऱ्यो होइन, फाइदा हुने भयो नि त बस्दा बस्दा बनाएपछि।
यस्तो हो क्या, मोबाइल हेर्ने काम भन्दा त यो काम राम्रो भयो नि त।
हो नि, आफूलाई चाहिने नै भएपछि है।
त दिनभरि मोबाइल होइन त,
त्यो टुप्पो फालिदिनु सानो।
होइन यहाँ बटार्छु पख न, पिठो धुलो पनि अड्कलेर ल्याए जस्तो भएछ,
कस्तो महँगो बसाएको हो, के के को लागि धुलो हो त नि, महँगो
यो धुलो यही हो नि बसाउने,
भनौँ छैन।
बसाएको छ के,
मलाई आएन के अरे, तपाईँहरूलाई आएछ।
अर्को धुपभन्दा यो धुप एकदम बसाउँछ कि।
मलाई त महँगो बसाएको छ। त्यो बाँसहरूमा भएको धुपहरूभन्दा त यस्तै हो नि बाल्नलाई त राम्रो त।
होइन, यो बाँसरको भएको धुपमा त म भित्र बाल्दिनँ क्या।
अन्त नि त्योहरू ठिक हुन्न, यही ठिक हुन्छ अरे के।
यो म भित्र बाल्दिनँ, बाहिर मात्रै बाल्छु। सिन्के धुप त ऊ बाहिर मात्रै हो त, त्यो
स्कुलमा केटाहरू छन्
के हजुर
10 कक्षाकाहरू।
होइन
ए
त धेरै किसिमका हुँदो रहेछन् क्या।
कसरी बेल्नु भयो नि खै मलाई पनि देखाइदिन्थ्यो होला।
जान्नु होइन,
यस्तो रे त्यो के भन्छ अरे
अखण्ड ज्योति।
अखण्ड
मलाई त आउँदैन, बनाइ छैन म त सिधै हो अहिलेसम्म तल र माथि पारेर बनाउँछु।
अखण्ड
माथि र तल माथि र तल हाल्नुभयो, एक लाइन यसरी यहाँ, एक लाइन माथि लानु यसरी यो बनाउने भएर है।
म त त्यो अर्का त काट्नै जान छोडेछु आजभोलि त। च्याप्पै छोडेछु नि त भाइ त।
सन्चो नभएर हो, किन यसै त गर्नु
बसी बिहाल गफ पनि हुने काम पनि हुने है।
आज आएर बसेको त आउँदिनन्,
आउँथिनँ म, काम थियो सन्चो नभएर बसेको।
यी बिजी हुन्छन्।
त हुन्न त्यही पनि
होइन दुई ठाउँ
हेर्नु साथीहरू यहाँबाट यस्तो देखिन्छ के है।
त्यहाँ अनि त्यहाँ त्यो माथि त्यो बुढीमा नि हाल्नु भयो र फेरि कतिवटा काट्नुपर्छ, जति काट्यो
अब स्कुल आउने आउने बेला भएको छ, म चाहिँ यहाँ आराम गरे जस्तै भयो कि। आइया नि आमा,
काका हजुरबा।
जति बनाए
स्पिड नगरिकन बिस्तारै बनाएर देखाइदिनु न,
मैले पनि देखेँ बल्ल जाने।
अनि जानिन्छ के, नजान्नेलाई सिकाउनु पर्यो नि।
तिनवटा अनि पछि गएर पाँचवटा
कति साह्रो बनाउनु भयो, गर्नुभयो?
लामो भयो त्यो
यो त अनगिन्ती गरिदिन्छु मैले त।
ए अनगिन्ती हो।
अनगिन्ती गरिदिन्छु। अखण्ड ज्योति त अनगिन्ती गर्ने।
यसलाई चाहिँ अखण्ड दीप भन्छन् है साथीहरू, अखण्ड ज्योति। ल हेर्नुहोस्, यो बाल्यो भने एकदम राम्रो हुन्छ अरे के अर्को खालको भन्दा, तर बनाउन जान्नु पर्यो है। अन्त कति फास्ट गर्नुहुन्छ जानेपछि त।
अखण्ड ज्योति काटेपछि घरका अमेसको जस्तै हो, मङ्गलबार मङ्गलबार छोराछोरीको जन्मबार पारेर बाल्ल्याउ न,
म यहाँ थकाइ पनि मार्दैछु, यहाँ सबैजना थकाइ मार्दै।
त्यही हो।
जरा काटिन्छन् क्या।
कसले गरेको?
ल यस्तो छ साथीहरू यहाँ वरिपरिको दृश्यहरू।
बालेर
अब चाहिँ स्कुल पनि आउन थाल्यो। म त यहीँ बसेको बसै भएँ, अब चाहिँ स्कुल पनि आउन थाल्यो। अब चाहिँ म यहीँ यो लाइभलाई यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरू सबैजनाले मन पराएर हेरिदिनु होला भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु साथीहरू। फेरि पनि आउने बाचासहित बाई बाई सबैजनालाई है त।
बोल्न पनि जान्नु पऱ्यो नि फेरि यस्तो भलक।